नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा आजको भिडियोमा चाहिँ यो nepsetrading.com एउटा फ्रीको प्लेटफर्म हो होइन। यसमा चाहिँ पेड पनि छ, तर हामीले फ्रीमा पनि धेरै कुराहरू यहाँ प्राप्त गर्न सक्छौँ होइन। यो nepsetrading.com मा हामीले अकाउन्ट क्रिएट गरेर टेक्निकल सिग्नलहरू कसरी पत्ता लगाउने, हामीले मार्केटहरू कसरी एनालाइसिस गर्ने होइन, हामी चाहिँ इन्भेस्टरहरू कसरी बन्न सकिन्छ अर्थात् ट्रेडरहरू कसरी बन्न सकिन्छ, यो प्लेटफर्मको सहायताले हामीले धेरै कुराहरू फ्रीमा प्राप्त गर्न सक्छौँ। आजको भिडियोमा हामीले चाहिँ यसमा अकाउन्ट कसरी क्रिएट गर्ने होइन, टेक्निकल एनालाइसिस कसरी गर्ने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, मार्केट एनालाइसिस कसरी गर्ने, त्यो सबै कुराहरू हामीले आजको यस भिडियोबाट सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा भने सेयर मार्केट भने एकदम जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि एकदमै सोचेर होइन, एकदम अध्ययन गरेर लगानी गर्नुहोला। यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि होइन, यो मात्रै तपाईँहरूलाई जानकारीको लागि मात्रै हो यो भिडियो। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ हामी विषयवस्तुतर्फ। जस्तो तपाईँले कुनै ब्राउजरमा गइसके पछाडि ब्राउजरमा गएर तपाईँले nepsetrading.com भनेर हानिदिनु भयो भने यस्तो किसिमको यो साइट खुल्छ। यहाँ आइसकेर तपाईँले nepsetrading.com trading देख्नुहुन्छ। यहाँ तपाईँले होमको फिचर छ, मार्केटको फिचर छ, अनि चार्टको छ, न्युज छ, ब्लग छ। यहाँ सबै कुराहरू मार्केटमा सबै कुराहरू यो तपाईँ होममा चाहिँ यो सबै कुराहरू हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि मार्केटको यहाँ सेक्सन छ, मार्केटको सेक्सनमा गएर तपाईँले चाहिँ मार्केट पनि हेर्न सक्नुहुन्छ। हिजो चाहिँ स्टकहरू होइन, स्टकहरू यिनै स्टकहरू भए होइन। त्यसपछि तपाईँले चाहिँ यहाँ वर्ल्ड स्टक होइन, वर्ल्ड स्टक भने तपाईँले चाहिँ संसारभरिका स्टकहरू हेर्न सक्नुहुन्छ। यहाँ युएसको स्टकहरू छन् होइन, युरोपको स्टकहरू छन्, अनि त्यसपछि अमेरिकाको स्टकहरू छन् यहाँ है, अनि त्यसपछि एसियाका स्टकहरू छन्, त्यसै गरेर अफ्रिका, हरेक ठाउँको तपाईँले चाहिँ यहाँ स्टकहरू यसरी पनि हेर्न सक्नुहुन्छ यहाँ। अब त्यसपछि यहाँ सेक्टर छ, सेक्टरमा तपाईँले नेप्से यहाँ सेक्टर सेन्सिटिभ छ होइन, सेन्ट फ्लोट छ, यहाँ फ्लोटेड छ होइन, डेभ ब्याङ्क छ, अनि म्यानुफ्याक्चर छ, अदर छ, ब्याङ्किङ, सबै हाम्रो यहाँ सेक्टरहरू छुट्याइदिएको छ। यहाँ सेक्टरहरू हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले यता यता गएर फरेक्स छ, फरेक्स हाम्रो यहाँ अहिले छैन होइन। अब त्यसमा यहाँ कमोडिटिज छ, कमोडिटिजमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ स्टिलहरू होइन, कपर भयो, स्टिल भयो होइन, आइरन भयो, सबै कुराहरू यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब नेप्से हिट म्याप छ, यहाँ हिट म्याप पनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ। जस्तै फाइनेन्सियल सेक्टरको, फाइनेन्सको, हाम्रो प्रत्येक सेक्टरको अलग छ, हामीले हिट म्यापबाट हेर्न सक्छौँ। जस्तो तपाईँले त फाइनेन्समा क्लिक गर्नुभयो भने केही सेक्टरहरू यहाँ बढेका छन्, केही सेक्टरहरू यहाँ घटेका पनि छन्, यहाँ माइनसमा छन् होइन, केही सेक्टर नबढेका पनि छन्। यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। प्रत्येक एक एक गरेर त्यहाँ हेर्नुभन्दा तपाईँले यहाँ प्रत्येक सेक्टर अनुसार हेर्न सक्नुहुन्छ। जस्तो लाइफको छ यहाँ, अनि फाइनेन्स छ, त्यसपछि लाइफ इन्सुरेन्स छ, माइक्रो फाइनेन्स छ, त्यसपछि इन्भेस्ट छ होइन, अदर छ, म्यानुफ्याक्चरको छ, ब्याङ्किङ छ, हाइड्रो पावर छ, होटेल अनि डेभ ब्याङ्क छ, नन लाइफ र ट्रेडिङ छ होइन। अब तपाईँले म्यानुफ्याक्चरमा हेर्न सक्नुहुन्छ, यहाँ शिवम पनि माइनसमा छ, सोना माइनसमा छ, जिसिएल माइनसमा छ, एचडिएल माइनसमा छ। एकैचोटि यसरी यहाँबाट सर हेर्न सक्नुहुन्छ तपाईँले को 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 के भयो भनेर यसरी यहीँबाट मजाले हेर्न सक्नुहुन्छ हिट म्यापबाट है। अब न्युज सेक्सनमा गएर प्रत्येक कुरा तपाईँले यहाँ यसरी यहाँ न्युज पनि हेर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ न्युज पनि मजाले हेर्न यहीँबाट सकिन्छ है। अब हामीले चाहिँ यहाँ यसमा चाहिँ अकाउन्ट क्रिएट गर्दा के गर्नुपर्छ भन्ने सम्बन्ध, अकाउन्ट क्रिएट गर्दा तपाईँले यहाँ जानुहोस्, लगइनमा जानुहोस्। अब तपाईँले तिन तरिकाबाट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तो तपाईँले साइन इन विथ गुगलबाट गर्न सक्नुहुन्छ, अनि त्यसपछि साइन इन विथ फेसबुकबाट गर्न सक्नुहुन्छ। तपाईँले सिधै इमेल राखेर पासवर्ड राखेर तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई रिकमेन्ड गर्छु सिधै गुगलबाटै गर्ने हो होइन, हामी गुगलबाटै गर्छौँ। साइन इन विथ गुगल भनेर गुगलमा जान्छौँ। अब त्यसपछि चुज एन एकाउन्ट भन्छ। यहाँ तपाईँसँग कतिवटा इमेलहरू यहाँ लगइन छन् होइन, त्यो इमेल आफै देखाउँछ। तपाईँले युज एनदर एकाउन्ट गरे पनि हुन्छ, नभए तपाईँले यहीँनिरबाट यसै इमेलबाट हामी गर्छौँ, नभए तपाईँले अर्को इमेलबाट बनाए पनि हुन्छ। म यहाँ इमेल राखिदिन्छु, त्यसपछि यहाँ नेक्स्ट गरिदिन्छु। तपाईँले पासवर्ड राखेर नेक्स्ट गरिदिनुहुन्छ। अब तपाईँले यस्तो किसिम, तपाईँको चाहिँ यस्तो किसिमको ड्यासबोर्ड खोल्छ, तपाईँले चाहिँ यहाँनिर कन्टिन्यू गरिदिनुहुन्छ। अब कन्टिन्यू गरिसके पछाडि हाम्रो यहाँ अकाउन्ट चाहिँ क्रिएट भइसक्यो है। अब त्यसपछि हामीले यहाँ मार्केट सेक्सनमा जान्छौँ। मार्केट सेक्सनमा गइसके पछाडि तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। स्टकहरू या जस्तै एनआइसिए छ होइन, हाई छ, लो छ, सब इन्डेक्सहरू हेर्न सक्नुहुन्छ। कुन हेर्ने त हामीले जस्तै फाइनेन्सको हेरौँ भनेपछि यहाँ सबै हेर्न सक्नुहुन्छ तपाईँ। सिम्बल भयो, एसएफसिएल भयो, सेक्टर फाइनेन्स सेक्टरको मार्केट प्राइस कसरी 566 छ, भोल्युम कति आयो तपाईँ यहाँ देखाउँछ, कति पर्सेन्टले चेन्ज भयो तपाईँको 0.37%ले चेन्ज भयो होइन, माइनसमा छ होइन, ओपन कति, हाई कति, लो कति होइन, प्रिभियस क्लोजिङ कति भनेर यहाँ सबै दिएको छ। सबै यसरी तपाईँले यहाँबाट यो हेर्न सक्नुहुन्छ है। अब अब तपाईँले त्यसपछि यहाँ चार्टमा जान्छौँ हामी, चार्टमा गएर चार्ट पनि हेर्न सक्छौँ। अब चार्टमा जानलाई पहिला तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा मोबाइल नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ जस्तै यहाँ कन्ट्री चुज गरिदिनु होला, कन्ट्री अटोमेटिक 977 नेपालकै हुन्छ होइन। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर चुज राखिदिनुपर्ने हुन्छ है। तपाईँले मोबाइल नम्बर राखेर कस्तो नम्बर राख्नु होला भने वाट्सएपको अर्थात् तपाईँसँग टेलिग्रामको अकाउन्ट भएको राख्नु होला, किनकि यसमा चाहिँ हामीले त्यो नम्बर राखिदियौँ भनेपछि उसले चाहिँ हामीलाई त्यो वाट्सएपमा अर्थात् टेलिग्राममा अलर्टहरू पठाउँछ होइन। बाई सिग्नल भयो अर्थात् सेल सिग्नल आयो भनेर चाहिँ उसले हाम्रो टेलिग्राम अर्थात् वाट्सएपमा सिग्नल अलर्ट मेसेज अलर्ट पठाउँछ। त्यही भएर तपाईँले चाहिँ टेलिग्राम अर्थात् वाट्सएप भएको नम्बर चाहिँ राखिदिनु होला। म अब मसँग वाट्सएप भएको नम्बर राखिदिन्छु यहाँ। यो राखेर तपाईँले यहाँ कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो मार्केटको त्यसपछि तपाईँले यहाँ चार्ट देख्न सक्नुहुन्छ, नेप्से ट्रेडिङको चार्ट छ यहाँ। अब मार्केटलाई तपाईँले एनालाइसिस यसरी गर्न सक्नुहुन्छ, कहिले के थियो कहिले के थियो, यहाँ सबै कुराहरू यसरी यहाँ देखाउँछ है। अब यहाँ यो सबै कुराहरू देखाउँछ। त्यसपछि यहाँ तपाईँको वाच लिस्ट छ यहाँ है। माथि वाच लिस्टमा गएर तपाईँले जस्तो तपाईँले यहाँनिर तपाईँसँग भएको कुनै कम्पनी छ मानौँ होइन, तपाईँसँग एचडिएल होला अर्थात् एमबिएल होला अर्थात् जेएसडिएल होला, कुनै एउटा कम्पनी छ, जस्तो म एउटा कम्पनीलाई यहाँ राखिदिन्छु है, मसँग भएको कम्पनीमा राखिदिन्छु। यहाँनिर सर्च गरे पनि हुन्छ, यहाँनिर गएर एचडिएल भनेर मैले यो राखिदिएँ है, हिमालय डिस्टिलेरी लिमिटेड भनेर यहाँ राखिदिएँ। मैले यहाँ राखिसके पछाडि यसलाई चाहिँ वाच लिस्टमा यहाँ राखिदिन्छु म है। अब यो यहाँनिर यो राखिदिइसके पछाडि यहाँनिर मेरो के देखायो, वाच लिस्ट देखायो है। जे जे कम्पनी छ यो सबै कम्पनी यहाँ एड गर्दै जानु होला। जस्तो म योसँग भयो, मसँग अर्को कम्पनी जस्तो मानौँ मसँग एचबिएल भयो होइन, एचबिएल हिमालय ब्याङ्क लिमिटेडमा राखिदिएँ यहाँ। यहाँ राखेर तपाईँले एड गरिदिनु भयो भने यो पनि वाच लिस्टमा अब यहाँ देखाउँछ। यहाँ एचबिएल भने यहाँ प्लसमा देखायो होइन, हिजो त मार्केट बढेको थियो, अब हिजो मेरो घटेको देखायो होइन, 1590 भनेको 15%ले मेरो घटेको छ हिजो मार्केट है। यसरी तपाईँ घटेको बढेको यहाँ वाच लिस्टमा हेर्न सक्नुहुन्छ। त्यसपछि यसको अलि मुनि गएर तपाईँको इनसाइड भन्ने छ यहाँ। अब इनसाइडमा यहाँ सबै कुराहरू यसले पठाइदिन्छ है। यहाँनिर MACD cross the signal line, RSI above 70 and price above 200 EMA, which is a super bullish momentum, you can perform swing trading, thank you भनेर यहाँ मलाई अलर्ट पठाएको छ है। यसरी अलर्ट यहाँ आइरहेको हुन्छ, मोबाइलमा पनि अलर्ट आउँछ यहाँ। तपाईँले सबै कुराहरू यसरी यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ सबै चार्ट अनुसार यहाँबाट यसरी देखाउँछ। अब त्यसको यहाँनिर अलि मुनिर छ एउटा हट लिस्ट भन्ने छ है। यहाँ हट लिस्टमा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो हट लिस्टमा टप गेनरहरू को को छन्, यहाँ हिजोको टप गेनरहरू यिनीहरू हुन् है। जेपिएल भयो, एचएल भयो होइन, आरएसडिसी भयो, अनि यिनीहरू बिएनएल भयो, यो टप गेनर हो हिजोको टप टर्न टप यिनीहरू हिजोको टप गेनरहरू हुन् यिनीहरू भनेको। अब टप लुजर भनेको हिजो घट्ने कम्पनीहरूमा यहाँ पिआरहरू यहाँनिर मान्डु भयो होइन, केपिसिएल भयो, यिनीहरू यहाँ सबै थियो। अनि टप भोल्युममा हिजो को को आएको थियो भने अप्पर अनि एलएसएल भयो, जिपिआइएमई भयो, एपिआई, प्रभु भन्ने यिनीहरू टप टर्नओभरमा हुन्। अनि त्यसपछि टप ट्रान्जेक्सनमा चाहिँ हिजो टप ट्रान्जेक्सनमा यी कम्पनीहरू यहाँ देखाएको छ यसरी, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको मुनि सेक्टर टुडे भन्छ। अब सेक्टर टुडेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कुन सेक्टरमा हो। जस्तो तपाईँ नेप्से तपाईँ 2568 देखायो होइन, कति पर्सेन्टले चेन्ज भयो, 25%ले, 1.26%ले वृद्धि भयो। अब देव ब्याङ्कको तपाईँको माइनसमा छ यो होइन, म्यानुफ्याक्चरको प्लसमा छ, अदरको माइनसमा छ, ब्याङ्किङ प्लसमा छ, फाइनेन्स प्लसमा छ, नन लाइफ पनि प्लसमै छ होइन, लाइफ इन्सुरेन्स प्लसमा छ, ट्रेडिङ प्लसमा छ, इन्भेस्टमेन्ट प्लस माइनसमा छ, माइक्रो फाइनेन्स प्लसमा छ। यी सबै कुराहरू यसरी तपाईँले हेर्नु सेक्टर वाइज यहाँबाट यसरी मजाले हेर्न सक्नुहुन्छ। जस्तो म ब्याङ्किङमा यहाँ क्लिक गरेँ भने यहाँ मुनि ठ्याक्कै कमर्सियल ब्याङ्कको यो साइट म्याप देखाउँछ है, साइट म्याप। अब कमर्सियल ब्याङ्कमा को को प्लस भयो त हिजो एलएसएल प्लस हो होइन, पिसिबिएल बढ्यो, सानिमा बढ्यो, ग्लोबल आइएमई, एनएमबी होइन, इएचबिएल, यिनीहरू यसरी बढ्यो। अब घट्नेमा छ केबिएल घट्यो, प्रभु घट्यो, एसबिआई घट्यो भनेर यसरी यहाँ तपाईँले साइट म्यापबाट पनि यसरी हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि वर्ल्ड एक्सचेन्ज, यहाँ वर्ल्डको तपाईँले संसारभरि हेर्न सक्नुहुन्छ, युरोपको भयो होइन, यी सबै कुराहरू यसरी यहाँबाट यी मजाले हेर्न सक्नुहुन्छ। अब त्यसको मुनि ठ्याक्कै छ क्यान्डलबाट हेर्न सक्नुहुन्छ नि त, क्यान्डल हेर्न चाहनुहुन्छ कि क्यान्डल भयो। अब ह्याङ्गिङ म्यान क्यान्डलबाट हेर्ने हो कि होइन, बियरिस किकरबाट हेर्ने हो कि, बुलिस इन्गल्फिङ हेर्ने हो कि होइन, अथवा बियरिस इन्गल्फिङ हेर्ने हो कि, बियरिस हरामी क्यान्डलबाट हेर्ने हो कि होइन, इभेन्ट इभिनिङ स्टारबाट हेर्ने कि सुटिङ स्टारबाट हेर्ने कि, सुटिङ स्टार हेर्ने भने यहाँ है जिएचएलमा छ है, सुटिङ स्टारमा जिएचएल भयो, एनबिबी एनएबिबिसी होइन। मैले योभन्दा अगाडिको भिडियो पनि तपाईँलाई देखाइदिएको थिएँ होइन, क्यान्डलहरू के के हुन्, क्यान्डल के काम गर्छ भनेर मैले योभन्दा अगाडि भिडियो पनि देखाइदिएको छु, भिडियो मजाले हेर्न सक्नुहुन्छ तपाईँले। अब हरामी म्यान हेऱ्यो भने हरामी म्यानमा के के छ, युएनएल, इपिएल, जेबिपिएल छ होइन। बियर स्टिकरमा हेर्ने भने 15वटा कम्पनी छ, जिबिएल भयो, यी सबै तपाईँले चाहिँ क्यान्डलबाट पनि यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तल त्यसको मुनि बाई सेल सिग्नल छ, यहाँ बाई सेल सिग्नल यहीँबाट देखाउँछ है। अब तपाईँले यहाँनिर यसरी पनि यहाँ सिम्बल राखेर पनि हेर्न सक्नुहुन्छ होइन। त्यसको मुनि ठ्याक्कै यहाँ भोल्युम ट्यागल भोल्युम छ होइन, प्राइसबाट हेर्ने केबाट हेर्ने सबै कुरा यहाँ राखिदिएकै छ। अब यहाँ जस्तै यहाँ कुन कुन बाई हिजोको बाई सिग्नल कसले कसले दिएको थियो भनेपछि एसिएल बिएसएलले चाहिँ हिजो बाई सिग्नल दिएको थियो है। भोल्युम तपाईँ 26,140 छ, प्राइस 1390 छ।
अब एडिबिएलले पनि हिजो बाई सिग्नल दिएको छ है, 352 चाहिँ एडिबिएल छ होइन, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। अनि तपाईँको चाहिँ 352 प्राइस भइसक्यो, भोल्युम कति आयो भनेपछि 2,22,729 भने यसको भोल्युम आएको छ, यसले पनि बाई सिग्नल दिएको छ है। त्यसपछि तपाईँले चाहिँ यहाँ एग्रिकल्चर ब्याङ्क चाहिँ डिभेन्चरले चाहिँ यहाँ सेल सिग्नल दिएको छ है। यहाँ तपाईँले यहाँ यसरी सेल सिग्नल दिन्छ। अब त्यो न्युट्रलमा रहेको कम्पनीहरू एएचएल भयो, एएचपिसी भयो, एकेजेसिएल भयो, अपी भने यी न्युट्रल छन्। अनि त्यसपछि योभन्दा मुनिका यहाँ बाई सिग्नल दिएका कम्पनीहरू यी छन्, यहाँ हेर्नुहोस् है, एकेपिएल भयो, एएलबिएसएल होइन, यिनीहरू अपी भयो, अपी त न्युट्रलमा छ होइन, एएनएलबी यिनीहरू बाई दिएका छन्। यहाँ न्युट्रलमा सेल दिएका सिग्नलहरू पनि छैन, यहाँ सेलमा बिएनएससी पनि सेल दिएको छ, हिजो सेल सिग्नल दिइसकेको छ। यसरी तपाईँले चाहिँ अटोमेटिक सेल अर्थात् बाई सिग्नल मजाले हेर्न सक्नुहुन्छ होइन। बाई कसरी दियो, अब गरिबा विकास ब्याङ्कको यहाँबाट यसरी हेर्न सक्नुहुन्छ, तपाईँले क्यान्डलबाट हेर्न सक्नुहुन्छ, यहाँ क्यान्डल पनि देखाउँछ मजाले है। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ क्यान्डलहरू जिबिएलबी यहाँ के दिएछ, हामीलाई बाई दिएको छ होइन, बाई सिग्नल यसरी दिएको छ। अब तपाईँ सेल सिग्नलबाट हेर्ने हो भने सेलको पनि यहाँ तपाईँले यहाँ चार्टैबाट हेर्न सक्नुहुन्छ, सबै बाई बाई दिएको छ, कोही न्युट्रलमा छन् यहाँ। अनि यहाँ सेल दिएको कम्पनी छ, जस्तै अब एमकेजेसी यहाँ यसले चाहिँ सेल दिएको छ, हिजो सेल सिग्नल यहाँ क्लिक गर्ने बित्तिकै चार्टमा ट्याक्क देखाउँछ। यहाँ चार्ट तपाईँले अटोमेटिक हेर्न सक्नुहुन्छ। एमकेजेसी यहाँनिर तपाईँले सेल दिएको छ हिजो है, यसरी तपाईँले मजाले हेर्न सक्नुहुन्छ। अब त्यसको मुनि ठ्याक्कै स्टक लिस्टेड छ, यहाँ स्टक लिस्टेड पनि तपाईँले हेर्न सक्नुहुन्छ, स्टक लिस्टेड पनि यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। स्टक लिस्टेडहरू यो सेक्टर अनुसार तपाईँले चुज गर्नु पनि सक्नुहुन्छ, यहाँबाट ब्याङ्किङमा हेर्ने हो कुनमा हेर्ने हो होइन, यसरी यहाँ क्लिक गरेर तपाईँले चाहिँ आफ्नो यो स्टकहरू पनि हेर्न सक्नुहुन्छ, नभए यहाँ सिम्बलहरू सर्च गरेर पनि मजाले हेर्न सक्नुहुन्छ। स्टकहरू सबै यिनीहरू हुने, पब्लिक सेयरहरू कति छन् यसको यिनीहरू सबै देखाइदिएको छ। एनआइसीको कति छ, 501 छ मूल्य होइन, यसको चाहिँ पब्लिक सेयर कति छ भने यहाँ पब्लिक सेयर तपाईँले हेर्नु, यहाँनिर क्लिक गर्नु होला, यहाँनिर क्लिक गर्छ पब्लिक सेयर समाजको कति छ 98,255, 41% चाहिँ हाम्रो पब्लिक सेयर छ है। त्यसमा प्रमोटर कति छ भने यहाँनिर त्यसमा क्लिक गरेर प्रमोटर यहाँ देखाउँछ, 100% त्यो देखाएको छ। यहाँनिर अब हामीले थोरै किताब अनुसार हेर्ने हो हामीले भनेपछि पब्लिक सेयर हेर्ने भने यहाँनिर क्लिक गर्नु होला, पब्लिक सेयर समाजको बिएनटिओ कति छ, युएनएल कति छ, बिएनएल को कति छ, एनएलओ कति छ, यी सबै कुराहरू यहाँ पब्लिक सेयरहरू यसरी यहाँबाट हेर्न सक्नुहुन्छ। प्राइसको आधारमा हेर्ने हो भने प्राइस यहाँनिर क्लिक गर्नु होला है, प्राइस किनभने सबभन्दा कम मूल्यको छ यो छ होइन, पब्लिक सेयर कति छ यसको यति छ, यहाँबाट यसरी देखाउँछ। अब सिम्बल त सिम्बलै भइहाल्यो है, यसरी मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि ब्रोकर हाइलाइट पनि देखाउँछ। यहाँ ब्रोकरमा हेर्नुहुन्छ भने top 5 broker by holding volume भन्छ, यहाँ भोल्युम यहाँ देखाइदिएको छ। अब तपाईँले चाहिँ ब्रोकर छले के के गरेको यहाँ हेर्नुहोस् है, top 5 broker by holding volume भन्छ। ब्रोकर छले कति होल्डिङ गरेको छ यहाँ नेबिल, यहाँ हेर्नुहोस् नेबिल कति होल्डिङ गरेको छ यहाँ देखाउँछ, 35,000 होल्डिङ गरेको छ है। अनि अर्को यो ब्रोकर 4ले कति गरेको छ भनेपछि लगभग झन्डै झन्डै 7,310 यसले पनि गरेको छ है। अनि त्यसपछि यसले चाहिँ 61,080 यसले पनि ब्रोकर नम्बर 57ले 29ले यिनीहरूले नेबिल चाहिँ कसले कसले किनेको छ भनेर यहाँ कसले कसले होल्डिङ गरेर राखेको छ भनेपछि यहाँ यसरी देखाउँछ। अब नेबिल पछि अर्को कम्पनी कुनै चुज गर्नु, जस्तै एनआइसिए कसले कसले कति होल्डिङ गरेको छ भने यहाँ देखाउँछ है। ब्रोकर 6ले कति होल्डिङ गरेको छ, अनि 34ले कति गरेको छ, अनि 52ले कति गरेको छ, यहाँ सबै कुरा देखाउँछ। 3 डेको देखाउँछ, यहाँ तपाईँले 5 डेको, 7 डेको, 8 डेको होइन, 60 दिनको सबै कुराहरू यसरी हेर्न सक्नुहुन्छ। अब त्यसको ठ्याक्कै मुनि top 5 broker by sales भन्छ, कसले कसले कति बेच्यो भने 17ले चाहिँ कति बेच्यो है, एनआइसी कति बेच्यो यहाँ देखाउँछ, 38ले कति बेच्यो, 38 नम्बर भन्दा धनौडीको होइन त, यसले कति बेच्यो भने यहाँ देखाउँछ 16,976 बेच्यो है, अनि 49ले कति बेच्यो यसरी देखाउँछ। अनि top 5 broker by buying volume, buying भोल्युमबाट यहाँ यसरी देखाउँछ है। अनि त्यसपछि top 5 broker by selling volume, selling volume यहाँ यसरी देखाउँछ, कति सेलिङ भोल्युम भने कति बेच्यो त यहाँ यसरी देखाउँछ है, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि फ्री सिग्नलहरू यहाँ छन्, यो फ्री सिग्नलहरूमा चाहिँ बाई सिग्नलमा को को छन् यहाँ यसरी दिइदिएको छ है यहाँ होइन। अब तपाईँले अलिकति यता हेर्ने हो भने यसरी यता क्लिक गरेर हेर्नु होला, यताको हेर्ने हो भनेपछि होइन भोल्युम कति छ यहाँ सबै कुराहरू यसरी अलर्ट यहाँ दिएको छ होइन, स्टप लसहरू दिएको छ, यहाँ स्टप लस 10% होइन, स्टप लस 20% भनेर यसरी यहाँ दिइदिएको छ है मजाले। अनि सेल सिग्नलमा चाहिँ यहाँ सेल सिग्नलमा पनि यहाँ दिएको छ, सेल सिग्नलमा एकेजेसिएल 200 छ होइन, अब भोल्युम छ तपाईँको 1,25,615 छ होइन, अनि अलर्टमा पनि यहाँ यसरी दिइदिएको छ। अब रिसेन्ट रिपोर्टहरू हेर्ने हो भने रिसेन्ट रिपोर्ट अहिले कसैको पनि एनआइसीको छैन। यहाँनिर सेक्टर अनुसार हेरौँ हामी, ब्याङ्किङको हेरौँ है, ब्याङ्किङको कसैको आएको छ कि छैन है, अहिले आएको छैन। यसरी नै हो तपाईँले हरेक चिजको अलर्टहरू पठाउने। जस्तो अलर्ट पठाउनलाई पनि तपाईँले जस्तो यहाँनिर मानौ यो कुनै एउटा ब्याङ्क चुज गर्नुहोस्, जस्तो मानौ मैले प्रभु ब्याङ्क राखेँ मैले होइन, प्रभु ब्याङ्क यहाँनिर यसरी राखिदिन्छु। अनि तपाईँले चाहिँ एड अ वाच लिस्ट भन्ने छ यहाँ है, वाच लिस्टमा राखिसके पछाडि अब यहाँ के हुन्छ, अब मलाई चाहिँ अलर्ट आउँछ है मेरो वाट्सएपमा अर्थात् मेरो नम्बरमा चाहिँ अब यसले चाहिँ अलर्ट दिन्छ, अब किन्ने बेला भयो अर्थात् बेच्ने बेला भयो होइन, घट्यो बढ्यो भनेर यसले चाहिँ मलाई फेरि चाहिँ अलर्ट दिन्छ है। यसरी हामीले चाहिँ नेप्से ट्रेडिङ.कमबाट चाहिँ सिग्नलहरू मजाले फेरि प्राप्त गर्न सक्छौँ।
यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।